ल, आज श्रम संस्कृति पार्क विशेष गणतन्त्र दिवसको सम्पूर्ण नेपालीहरूलाई शुभकामना। भिडभाड छ, फोटो खिच्ने यो पारिपट्टि लोड सेटिङ, वाटर फाउन्टेन बन्द। अहिले हरियाली साह्रै राम्रो देखिन्छ, पारिपट्टिको दृश्य देख्न सक्नुहुनेछ। यस्तो छ यो मितेरी पुल पारिवारी, यो रोज गार्डन र सचेत धरानी समूहद्वारा निर्मित रक गार्डनको यसलाई विशेष गरी वारिपारी गर्ने पुल मितेरी पुल बनिएको छ। यो बनेपछि एकदमै सहज, एकपट्टि टिकट काटेपछि दुवैपट्टिको पार्क घुम्न पाइयो। आज गणतन्त्र दिवसले गर्दा छुट्टी, सार्वजनिक छुट्टी, निकै पर्यटकहरूको भिडभाड देखिरहेछौँ। टिकट घरमा भिडभाड। श्रम संस्कृति पार्क, श्रमदान चौतारी। आज धरानको वेदरको कुरा गर्नुपर्दा निकै नै चिसो छ भनेर त भन्न मिल्दैन, एकदमै गर्मी तातो। यहाँनिर प्रतिमा फिनिसिङ, यतापट्टि पर्यटकहरू, गोर्खा चौतारी, ल यहाँ खुकुरी बनिँदैछ। यो चाहिँ ठ्याक्कै टाल लाइँदैछ। यो खुकुरी भन्ने बित्तिकै हाम्रो लाउरे समुदायहरूलाई विशेष गरी इङ्कित गरिन्छ। यहाँ माथि चढौँ न होइन, हिँडौँ न हामी। यहाँ फुल रोप्नलाई तयारी?
यो होइन, यहाँ ब्लक जोड्ने हो।
ए ल ल, यस्तो छ। ज्येष्ठ नागरिक घुमघाम। अफ गर्मी, अहिले घाम थिएन, पुरै घाम सुरु। माथिल्लोपट्टि यहाँ ड्रेन लाउँदै हुनुहुन्छ हाम्रो साथीहरू।
यो माथिको पानी चाहिँ त्यहीँ कलेक्सन भएर पास यता गोर्खा चौतारीलाई असर नहोस् भनेर यसरी काम हुँदैछ। ल ल यहाँ चाहिँ खाल्डो खनिँदैछ बत्तीको लागि, सीसीटीभी क्यामेराको लागि यहाँ पोल।
खन्ने मान्छे
ओ यता चाहिँ कलर गर्नेहरू है, खतरा मान्छेहरू, खतरा खतरा मान्छेहरू।
खतरा मान्छे।
बिजोक गर्मीले
गर्मीले ढुङ्गा यत्रो यो खालको छ अरे।
हो, ढुङ्गा होइन तरुल हो,
ए अँ तरुल वन तरुल
वन तरुल।
असल गिदी भयो,
आहा,
भेरी भेरी गिदी भयो।
गर्मी पनि छैन रहेछ।
गर्मी छैन अहिले।
ल
अब एक्सचेन्ज गरौँ या छोड्यौँ यता लागौँ ल।
हो,
अब यो मेसिनले फोडेर पनि अब हुँदैन नै जस्तो लाग्छ मलाई। एकदम चिल्लो ढुङ्गा छ।
आयो त अनि, ए चल्छ। ल लगभग एक घन्टा 1.5 घन्टापछि लाइन आएको अवस्था, लोड सेडिङ सुरु। यो श्रमदान चौतारी विशेष गरी हाम्रो रोजन राई सरको खोजी भएको थियो, कहाँ जानुभयो भनेर निकैले खोजी गरिरहनु भएको थियो। आज चाहिँ मैले उहाँको स्टुडियोसम्म नै पुगेर के गर्दै हुनुहुन्छ भनेर खबर ल्याएको छु। यस्तो राम्रो पार्क बनाउने रोजन राईज्यू केमा व्यस्त हुनुहुन्छ त? लगभग एक घन्टा आधामा लाइन आएको, त्यो पनि अवस्था हेर्नु सक्नुहुनेछ, पुरै भोल्टेज डाउन छ। भनेपछि नेपालको इलेक्ट्रिसिटीको अवस्था के छ भन्ने कुरो यो ठाउँबाट, यो वाटर फाउन्टेनबाट पनि हामी बुझ्न सक्छौँ। फुल भोल्टेज भन्दा पुरै यो माथिसम्म वाटर फाउन्टेन चालु हुन्छ भने हेर्नु होला, बिजोग छ भोल्टेज नपुगेर। वरिपरि यस्तो ढकमक्क गुलाबको फुल त फुल्या छ, तर वाटर फाउन्टेन चाहिँ हेर्नु होला पुरै डाउन, भोल्टेज डाउन। विशेष गरी हाम्रो मामाहरू युके, हङकङ, अमेरिका विदेशमा बस्नुहुनेले चाहिँ निकै खोजी गर्नुहुन्छ, रोजन भान्जा कहाँ जानुभयो भनेर। आज चाहिँ ठ्याक्कै बिहानै घरैमा आइपुगेको छु फुल भिजाउँदै। ल आज रोजन सर हामी ठिक छौँ नि, हराउनु भयो भन्ने कुरो आयो त नि। श्रम पार्कदेखि एक दुई दिन केमा व्यस्त हुनुहुन्छ?
एक डेढ महिनै भयो होला त्यतातिर।
नदेखेको।
आए पनि जे होस् सट्टै आउनुहुन्छ, निस्किहाल्नुहुन्छ। पहिला चाहिँ धेरै जसो टाइम त्यहीँ स्पेन्ड गर्नुहुन्थ्यो सबको नजरमा।
हो, अहिले अलिक त्यहाँको कामहरूको इम्पोर्टेन्ट त्यहीँको काम भनेको गोर्खा चौतारीको काम छ कि
हो।
उहाँले पाउनुभएको गोर्खाली इन्डिया, सिङ्गापुर, ब्रिटिसको लाउरे मामाहरूले पाउनुभएको ब्याज, तकमा, सम्मान, त्यो ऱ्याङ्कको काम थियो। त्यो धेरै गाह्रो के, सानो, अनि त्यसलाई डिटेल्स निकाल्नु पर्ने हुन्छ।
ए आफै बस्नु पर्ने। ए
अब जे छ त्यो कुरालाई तोडमोड नगरी बनाउनु पर्ने हुन्छ कि त्यो लोक उहाँहरूको तकमाहरू, त्यसले धेरै टाइम खायो।
ओहो।
त्यो फेरि अब ब्रोन्जमा बनाएको हो कि, त्यसले गर्दाखेरि अलिक समय लाग्ने भयो, यतै हराइयो कि।
ए भनेपछि कारखानैतिर,
हराउनु त हराएको होइन,
तर काम चाहिँ त्यहीँकै भइरहेछ, माथि श्रम पार्ककै भइरहेछ।
त्यहीँको भइरहेछ। अब पार्क सुरु त्यहाँनिरदेखि आएर धरानको गार्डन बनाउँदादेखि सुरु गर्ने मान्छे अब कहाँ हराउने।
त्यही त। आज सायद मैले चाहिँ त्यहाँनिर के कल्पना गर्छु भने नि रोजन सर, अरू जस्तै नर्मल एउटा पार्टी चौतारी टिनले ठ्याक्कै छाएको होइन, सायद त्यही मात्रै 4-5 वटा 8-10 वटा बन्थ्यो होला। जुन तपाईँको त्यो भिजन, जुन तपाईँको त्यो डिजाइन सायद नभएको भए आज श्रम संस्कृति पार्क हुँदैन पनि थियो होला।
हुँदैन थियो। सुरुमा आरा धरानमै त्यहाँनिर सिमेन्टको ट्यास्सो राखिदिएको भए, अब त्यो अर्कै खालको राखिदिएको भए, त्यो गरेको भए, त्यो टिनको छानाहरू लगाइदिएको भएदेखि मान्छेले त्यसले तान्दै तान्दैन थियो, केही दिन हुन्थ्यो।
तान्दैन।
जुन अहिलेको जुन आउने पर्यटकहरू त्यस्तो हुँदैन थियो।
हुँदैन थियो।
मैले यही कुरालाई ध्यान गरेरै बनाएको हो।
हो।
पर्यटकहरू लामो समय आइरहोस्, त्यहाँको स्ट्यान्डर्ड मेन्टेन हुने गरी चाहिँ इन्टरनेसनल उमा काम गरौँ भनेरै परिकल्पना गरेर गरेको, त्यसले गर्दा त्यो सफल भएको छ। आज गोर्खा चौतारी त्यो एरिया, त्यो बाटोहरू कसरी राम्रो बनाऊ भनेर ड्रइङहरू निकैचोटि गरियो।
अहो।
अझै त्यो ड्रइङहरू छ, यस्तो बनाउनुपर्छ भनेर। त्यसले गर्दा त्यो ठाउँ त हामी सबैको हो कि,
सबैको।
जानुपर्छ। म पनि गइरहने हो, हराएको होइन।
जे होस् त्यो ठाउँमा पुगिरहँदा एउटा फाल्टै संसार पुगेको अनुभव हुन्छ।
हो नि, हो त। धरानको मात्रै नभएर संसारभरिको लागि अहिले त अब धेरै जुन जुन एउटा ड्रिम गरेको थियो नि कल्पना, त्यो लाउरे समुदाय मामाहरूले, माइजूहरूले, बोजूहरूले उहाँले पुरा गरिदिनु भएको छ कि। र विदेशमा बस्नुहुने साथीभाइहरू उहाँहरूले चाहिँ पुरा गरिदिनु भएको छ। नेपालको विकासको नमुना बनेको छ।
नमुना।
तर लाइन गर्छ, त्यसले गर्दा यस्तो छ।
जे होस् गर्यो भने असम्भव केही छैन है भनेर एउटा धरानको श्रम संस्कृति पार्कले एउटा गतिलो उदाहरण
हो नि,
दिएछ। अब विदेशमा मात्रै सुन्थ्यौँ है, विदेश अहिले रातारात त्यसरी डेभलप भयो, यसरी काम भयो भन्ने कुरो नेपालमा पनि हुने रहेछ। इच्छा शक्ति, भिजन।
हो नि। विदेशमा अब तपाईँले कुरा गरिहाल्नुभयो, म पनि सिङ्गापुर बसेको, त्यही बाटो हिँडिरहेको हप्ता दिनपछि उसले अर्को जुन जस्तो यो बाटो हिँडिरहेको थियो भने अर्को हप्ता दिनभित्र त अर्को पुल बनेर पनि, अनि त्यो पुल कन्स्ट्रक्सन हुँदै थियो। ठ्याक्क 4-5 दिनपछि त त्यो कति छिटो बनिसकेर अन्त पुरा ठुलो यत्रो यत्रो ठुलो रुखहरू पो बिरुवाहरू प्लान्टहरू के फुलिरहेको झकमक त्यो पुलमाथि के कस्तो वरिपरि। अनि फोटो खिच्दै जाँदा त्यो अमेजिङ लाग्थ्यो कि त्यहाँ। त्यसरी काम गर्थ्यो। त्यही शैली हो यहाँ अहिले हाम्रो हर्क साम्पाङज्यूको हर्कबादको चाहिँ।
भनेपछि केही सिक्नु चाहिँ एकचोटि विदेशै जानुपर्ने रहेछ कि क्या?
त्यो अलिकति विकासको क्रममा चाहिँ कसरी गर्ने, कस्तो हुने कुराहरू त अब बाहिर गएर धेरै सिकिन्छ। यहाँ हामीले नर्मल एउटा केही बनायो भनेदेखि कस्तो राम्रो लाग्छ, तर त्यसको जुन देखिनुपर्ने क्वालिटीहरू हुन्छ नि, क्वान्टिटी, ब्युटिफिकेसन, त्यसलाई बनाउने तरिका फरक हुन्छ नि त। अहिले गोर्खा चौतारी हाम्रो गोपाल राईज्यूले डिजाइनर, उहाँले बाहिर सिङ्गापुर बस्नु भएको थियो, त्यो भएर उहाँले त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर त्यो डिजाइनहरू गरेको छ नि त।
ओ
नर्मल चौतारी तपाईँलाई अहिले भने जस्तो त्यो खालको गरिदिएको भए त पैसा सक्ने हिँड्ने काम गरेको भए त त्यसले न पर्यटक तान्छ न त्यो धरानको ऊ भयो, त्यो इज्जतको प्रतिष्ठाको पछिसम्मको लागि त्यो काम भयो, त्यस्तो हो नि त।
हिँड्ने मात्रै। हो हो, वास्तवमा।
मामाहरू सबै बाहिर बस्नु भएको छ, अनि कस्तो बनाउँदा चाहिँ राम्रो हुन्छ उहाँले त्यही अनुसार गर्नुभएको छ नि त, त्यस्तो हो।
जे होस्, पछिल्लो समय श्रम संस्कृति पार्क नेपालकै यस्तो व्यस्त ठाउँ बनिएको छ होइन। दैनिक धेरै सङ्ख्यामा आउनुहुन्छ पर्यटकहरू देश विदेशबाट।
एकदम हो नि।
यस यो धरान एउटा पर्यटकीय क्षेत्र बनिँदैछ होइन। अब श्रम संस्कृति पार्क छँदैछ, यता 4 नम्बरमा पनि गर्दै हुनुहुन्छ।
त्यहाँको पनि भइरहेछ,
त्यहाँको चाहिँ कति पर्सेन्ट जस्तो काम सिद्धियो, के हुँदैछ रोजन सर?
त्यहाँको चाहिँ अलिकति ढिलो ढिलै भइरहेछ। अब श्रमदान गर्ने आफूले पनि, दाताहरू पनि उहाँहरूले आफ्नो दुःख गरेर आफ्नो छाक कटाएर इच्छा कटाएर उहाँहरूले दिनुभएको दिने हो, ल दे है भनेर कसैले माग्ने पनि भएन होइन। अनि त्यसले गर्दाखेरि त्यहाँको काम अलिकति ढिलो भएको छ। आफू पनि अब यताको काम भ्याउँदै गर्ने हो, तर जुन गर्नुपर्ने कामहरू स्ट्याचुको कामहरू चाहिँ अब सकियो, अन्तिम हो।
ए
अब त्यसलाई एउटा प्रोग्राम गर्न बाँकी छ, अलि नामहरू लेख्न बाँकी छ, त्यति मात्रै छ।
तर यता भन्दा पनि अझै उता धेरै मेहनत लाग्यो होला है रोजन सर।
अरू त धेरै मेहनत छ त्यहाँ।
एउटा ढुङ्गा हो, ढुङ्गामा खोप्नु पर्ने हो, एउटा मिस्टेक थोरै भएपछि त्यो ढुङ्गा नै A to Z कामै मिस्टेक भयो होइन।
हो, मिस्टेक हुन्छ, गाह्रो हुन्छ त्यहाँ त्यस्तै।
यता चाहिँ अब अलिकति सच्याउनु सकियो होला।
हो, त्यहाँको काम चाहिँ त्यस्तै छ। अब एक दुईवटा आर्टहरू पनि त्यस्तै भइरहेछ। हामीले अब जुन खोजेको आकृति आएन भने त्यसलाई फेरि पुरै कटिङ गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ कि तपाईँले भन्नुहोस् त। त्यो धेरै रिस्क हुन्छ त्यहाँको चाहिँ त्यस्तो, त्यो लामो समय पनि रहन्छ।
रेक्स।
फेरि जति दुःख गरे अनुसार त्यसको त्यो भनेको सम्पदा नै हुन्छ कि है। जस्तो हाम्रो आएर धरान यहाँको पनि त्यो नहुने होइन। 100 वर्ष त जुनै पनि चिजहरू हाम्रो त्यहाँ अहिले बनाएको रहन्छ नि, केही केही कुराहरू पो नरहला होइन। त्यहाँको सबै कुरा त 100 वर्षपछि त सकिएला भन्ने हुँदैन नि, सबै सम्पदाहरू नै हो, त्यस्तो छ। त्यही गरिरहेछु।
ल तपाईँको पानी पनि
यो पानी सानो आउनु थाल्यो, के भयो पानी नै लाइन गयो भने
यता मोटर त चलिरहेछ त नि।
यताको चाहिँ छुट्टै छ।
ए छुट्टै हो?
यो स्टुडियोबाट लिएको, यहाँ पानीको दुःख छ कि, पानीको त समस्या छ हौ यो ठाउँमा चाहिँ
ए ल ल, आज म ठ्याक्कै घरैमा आइपुगेँ।
यस्तो छ।
हाम्रो मामाहरूले अलिकति सोधिरहनु भएको थियो कता हराउनु भयो रोजन भान्जा भनेर कमेन्ट आएको कारणले आज चाहिँ घरैमा पो त ठ्याक्कै भेटिहालेँ।
ए
फेरि यसो परदेखि हेरेको।
उहाँहरूलाई धेरै धेरै सम्झना मेरो तर्फबाट पनि। उहाँहरूले चाहिँ रोजनलाई रोजन बनाएको छ, उहाँहरूको माया साथले होइन अझै अगाडि बढ्न छ, त्यो हौसला प्राप्त भएको छ। म त्यो उहाँहरूको माया सम्मान साथलाई कहिले पनि कम हुने दिने छैन। त्यस्तो छ।
ल हस् हुन्छ, धन्यवाद।
ओके।
रोजन आर्ट्स स्टुडियो, यो चाहिँ फर्मा पुरै गोदामै भएको छ।